नमस्कार, आज गर्दनमा नसा च्यापिएको एउटा केस हेरौँ है त। अब यो केसमा चाहिँ बिरामी एकदम डराएर, अपरेसनबाट डराएर म कहाँ आउनु भएको थियो। उहाँको अवस्था कस्तो थियो र अहिले कस्तो छ हेरौँ। बिरामी चाहिँ उहाँ हुनुहुन्छ अनि उहाँ हामी कहाँ आउनुभयो, 10-20 जना डाक्टरलाई देखाएर सबैले अपरेसन भने, कागजहरू लिएर आउनुभयो, एकदम डराएर आउनुभएको थियो। र यो टाउकोबाट निस्कने हाम्रो गर्दनको स्पाइनल कर्ड हो। हाम्रो 1, 2, 3, 4, 5 र 6 को बिचमा हेर्नुहोस् स्पाइनल कर्ड पुरै च्यापिएको छ, यसरी पुरै ब्लक भएको छ स्पाइनल कर्ड। अब यो हेऱ्यो भने साधारण मान्छेले अपरेसनै चाहिन्छ भन्ने ठान्छ, अनि सर्जनले त अपरेसन नगर्ने कुरै भएन यसमा। यहाँनिर पुरै नसा चाहिँ ब्लक भएर पुरै च्यापिया छ है। अनि उहाँले हामी कहाँ उपचार पनि गर्नु, उपचार मात्र होइन, खानपिन, पोस्चुरल केयर, एक्सर्साइज सबैको जरुरत हुन्छ। यो एक वर्षपछि हामीले फेरि उपचारपछि एमआरआई गरेर हेऱ्यौँ। एमआरआई गर्दा उहाँको गर्दनको नसा चाहिँ झन् झन् 90% क्लियर भइसकेको छ। अब नसा कतै च्यापिएको देखिँदैन, नसा यो गर्दनको कर्वेचर चाहिँ मिलिसकेको छैन, त्यो पनि अर्को 6 महिनामा पूर्णतया ठिक हुन्छ। फेरि म पहिलेको देखाउँछु। यो हो पहिलेको नसा च्यापिएको ठाउँ, यो भयो, यो हो अहिलेको, पुरै नसा क्लियर भइरहेको।